नमस्ते साथीहरू, मेरो फुलबारीमा हजुरहरूलाई स्वागत गर्दछु। साथै मेरो यो एकदमै राम्रो फुलिरहेको पिटुनियाको फुलहरू समरमा पनि मेरो पिटुनियाहरू चाहिँ यसरी मजाले फुल फुलिरहेको छ साथीहरू। विन्टरको फ्लावरिङ प्लान्ट हो, तर मेरो अहिले अप्रिलको यस्तो गर्मीमा पनि एकदमै राम्रोसँगले फुल फुलिरहेको छ। यो प्लान्टहरू चाहिँ मेरो यसैपालिको पिटुनियाको प्लान्टहरूबाट सानो सानो सिड्सहरू झरेर उम्रेर चाहिँ यसरी प्लान्टहरू तयार भएको हो। त्यो प्लान्टहरूलाई पनि मैले खेर नफ्याँकिकन यसरी लगाइदिएको थिएँ अनि अहिले गएर यसरी एकदमै राम्रोसँगले फुल फुलिरहेको छ। अनि हेर्नुहोस् न, कति मिठो मिठो कलरहरू, कति मिठो मिठो सेडहरू चाहिँ निस्केको छ यसमा अहिले। यसरी हामीले आफैले सिडबाट तयार भएको प्लान्टहरू लगाउँदा चाहिँ धेरै भिन्न भिन्न कलरहरू पनि पाउने गर्दछौँ साथीहरू। अनि एकदमै मजाले यसरी फुल पनि फुलिरहेको छ। विन्टरको फ्लावरिङ प्लान्ट भएर पनि अप्रिलको महिनामा मेरो फुलबारीमा यसरी एकदमै राम्रोसँगले फुल फुलिरहेको छ। यसैले हजुरहरू समक्ष सेयर गर्न गइरहेको छु। अनि आज मैले चाहिँ मेरो एउटा डान्सिङ डलको प्लान्टमा एकदमै मजाले फुल फुलिरहेको छ, हजुर समक्ष त्यही सेयर गर्न गइरहेको छु। अनि त्यो कस्तो पटिङ सोइलमा लगाएको हो, कस्तो लोकेसनमा राख्नुपर्ने हजुरहरू समक्ष सम्पूर्ण जानकारी दिनेछु, सम्पूर्ण सेयर गर्नेछु। भिडियोलाई स्किप नगरिकन अन्तिमसम्म हेरेर साथ दिनुहोस् होला। साथै मेरो च्यानलमा नयाँ साथीहरू त पक्कै पनि जोड्नु भएको छ होला, च्यानललाई पनि अवश्य सब्सक्राइब गरिदिनुहोस् होला। साथै मेरो भिडियोहरू मन परेमा आफ्नो साथीहरूसँग पनि अवश्य सेयर गर्नुहोस् होला। अनि बेल आइकनलाई चाहिँ प्रेस गर्न नभुल्नुहोस् होला साथीहरू, किनभने जब पनि म भिडियोहरू अपलोड गर्छु हजुरहरूले नोटिफिकेसन पाउनुहुनेछ। हेर्न सक्नुहुँदैछ साथीहरू, मेरो यो सानो पटमा लगाएको डान्सिङ डलको प्लान्ट यति मजाले फुल फुलिरहेको छ अहिले। यसलाई चाहिँ हामी घन्टी फुल भनेर पनि चिन्ने गर्छौँ अनि फ्युसिया पनि भन्ने गर्दछ, साथै डान्सिङ डल पनि भनेर चिन्ने गर्दछ। यसको कलर सेड पनि एकदमै मिठो कलर छ साथीहरू, हेर्नुहोस् न, यसमा पिङ्क र पर्पल कलरको सेडमा यो मेरो फुल फुलिरहेको छ। एकदमै राम्रोसँगले एकदमै भरिएर फुल फुलिएको छ। साथै यो चाहिँ कस्तो पटिङ सोइलमा लगाएको छ अनि मैले अहिले कस्तो लोकेसनमा राखेको छु हजुर समक्ष त्यो पनि सेयर गर्नेछु। डान्सिङ डलको प्लान्टहरू चाहिँ प्राय गरेर चिसो ठाउँमा हुने प्लान्टहरू हो। अनि हाम्रोतिर चाहिँ एकदमै धेरै गरम बढ्न थालिसक्यो। अब अप्रिलको महिनामा एकदमै धेरै गर्मी हुन्छ दिउँसोको बेलामा। यसैले गर्दा मैले यो प्लान्टलाई चाहिँ अहिले बिहानको घामले मात्रै भेट्ने ठाउँमा राखेको छु, मेरो फ्रन्ट गार्डनमा राखेको छु साथीहरू। यसैले बिहानको घामले चाहिँ एकछिनको घामले भेट्छ अनि त्यसपछि चाहिँ यसलाई फुल सनलाइटले चाहिँ भेट्दैन, तर एकदम प्रपर उज्यालो चाहिँ भेट्छ साथीहरू। यस्तो ठाउँमा चाहिँ मैले प्लेस गरेर राखेको छु। यदि हजुरहरूले पनि डान्सिङ डलको प्लान्टहरू लगाउन चाहनुहुन्छ भने बिहानको घामले भेट्ने ठाउँमा राख्नुहोस् होला या सेडमा राख्नुहोस्, किनभने यो प्लान्टहरू चिसो ठाउँमा हुने, चिसो ठाउँमा एकदमै राम्रोसँगले फुल फुल्छ अनि एकदमै राम्रोसँगले सर्भाइभ पनि गर्छ। हाम्रो गरम ठाउँमा चाहिँ अलिकति बचाउन गाह्रो हुन्छ समरको बेलामा। यसैले गर्दाखेरि हजुरहरूले यस्तो ठाउँमा राख्नुहोस् होला जहाँ चाहिँ बिहानको एकछिनको घामले भेटोस् अनि दिनभरिको मजाले उज्यालोले चाहिँ भेटोस्, तर घामले चाहिँ नभेटोस् साथीहरू। त्यस्तो ठाउँमा चाहिँ प्लेस गरेर राख्नुहोस् होला। अनि डान्सिङ डलको यो मेरो प्लान्ट चाहिँ मैले नर्सरीबाट ल्याएको प्लान्ट हो, तर अलिकति सानो प्लान्ट थियो, अहिले एकदमै मजाले फुल पनि फुलिरहेको छ। अनि यो चाहिँ कस्तो पटिङ सोइलमा लगाएको छ र कस्तो पटिङ सोइलमा चाहिँ यो प्लान्टलाई लगाएको छ भने यसमा चाहिँ एकदमै बेसी गोबरको मल प्रयोग गरेको छ साथीहरू। यसैले गोबरको मल चाहिँ यसको लागि एकदमै बेस्ट फर्टिलाइजर हो। हजुरहरूले पनि डान्सिङ डलको प्लान्टलाई गोबरको मल प्रयोग गर्न सक्नुहुन्छ, तर सडिएको गोबरको मल प्रयोग गर्नुहोस् होला, डिकम्पोज भइसकेको। त्यसो गर्नाले चाहिँ यस्तो एकदमै राम्रोसँगले ग्रोथ हुन्छ अनि एकदमै मजाले फुल पनि फुल्ने गर्दछ। साथै हामीले यो प्लान्टहरूलाई चाहिँ कटिङद्वारा पनि तयार पार्न सक्छौँ अनि सानोभन्दा सानो कटिङ पनि सर्ने गर्दछ डान्सिङ डलको, किनभने मैले दुईवटा प्लान्ट चाहिँ कटिङद्वारा नै तयार पारेको छु, तर त्यसमा यति धेरै फुलहरू चाहिँ फुलेको छैन अहिले। तर कटिङद्वारा एकदमै मेरो प्लान्ट चाहिँ मजाले सरिसकेको, एकदमै ठुलो भइसकेको छ साथीहरू। यसैले हजुरहरूकोमा डान्सिङ डलको प्लान्टहरू छ भनेदेखि रेनी सिजनको टाइममा कटिङद्वारा पनि तयार पार्न सक्नुहुन्छ। सानो सानो कटिङहरू काटेर रेनी सिजनमा लगाउनुहोस्, एकदमै राम्रोसँगले सर्छ। तर कटिङ लगाएपछि डाइरेक्ट दिनभरिको पानीले भेट्ने ठाउँमा नराख्नुहोस्, सेडमा राख्नुहोस्, कतै साइडमा राख्नुहोस्। त्यसो गर्नाले चाहिँ मजाले सर्ने गर्दछ साथीहरू। अनि यसबाट चाहिँ हामीले यसरी नै धेरै प्लान्टहरू पनि तयार पार्न सक्छौँ। अनि यसलाई चाहिँ हामीले बिचबिचमा फर्टिलाइजरहरू पनि दिइरहनुपर्छ, किनभने यसरी एकदमै धेरै फुल फुल्नको लागि चाहिँ हामीले फर्टिलाइजरको पनि प्रयोग गर्नुपर्छ। हजुरहरूले अहिले समरमा चाहिँ बनाना पिल्सको फर्टिलाइजर दिनुभयो भने एकदमै राम्रो हुन्छ, हाम्रो प्लान्टहरूलाई फुल फुल्नको लागि एकदमै राम्रो हुन्छ। अनि ओनियन पिल्सको पनि फर्टिलाइजर बनाएर दिनु सक्नुहुन्छ। साथै यसमा बोनमिल पनि हजुरले प्रयोग गर्न सक्नुहुन्छ। म चाहिँ प्रायः यो तिनवटा चिज प्रयोग गर्ने गर्दछु समरमा, अनि मस्टर्ड केकको फर्टिलाइजर चाहिँ मैले विन्टरमा प्रयोग गर्ने गर्दछु साथीहरू। यसैले गर्दाखेरि अहिले चाहिँ हजुरहरूले बनाना पिल्सलाई भिजाएर चाहिँ त्यसको फर्टिलाइजर बनाएर दिनु सक्नुहुन्छ। अनि हजुर किचनबाट जब हामी चामलहरू धुन्छौँ, चौलिनी पानी हुन्छ जुन चामल धोएको पानी, त्यस्तो पानीहरू पनि लगाइदिनुहोस् होला। एकदमै राम्रोसँगले हाम्रो फुल यो प्लान्टहरू ग्रोथ गर्छ साथीहरू। अनि यसरी सुकेको भागहरू हुन्छ, जति पनि फङ्गस लागेको भागहरू चाहिँ हजुरहरूले हेरेर निकालिदिनुहोस् होला। हाम्रो प्लान्टहरूमा फङ्गसहरू पनि लाग्ने गर्दछ, यसैले गर्दाखेरि फन्जिसाइडको स्प्रे पनि गर्नु एकदमै जरुरी हुन्छ। अब रेनी सिजनमा चाहिँ हजुरहरूले एकदमै मजाले फन्जिसाइडको स्प्रेहरू प्रायः गरिदिइरहनुपर्छ साथीहरू। यसैले गर्दाखेरि हजुरहरूले यस्तो सानो सानो टिप्सहरू चाहिँ याद गरेर आफ्नो प्लान्टहरूलाई केयर गर्नुहोस् होला। हामीले समरमा पनि यो प्लान्टहरूलाई हाम्रो गरम ठाउँमा पनि बचाउन सक्छौँ अनि फ्लावरिङ पनि लिन सक्छौँ साथीहरू। यसैले हजुरहरूले पनि यस्तो प्लान्टहरू कतै नर्सरीमा पाउनुभयो भने अवश्य ल्याउनुहोस् होला अनि आफ्नो फुलबारीमा एड गर्नुहोस् होला। साथै पछि गएर धेरै प्लान्टहरू पनि तयार पार्नुहोस् होला। अनि यसरी हामीले सानो प्लान्टहरूमा पनि यसरी लगाएर एकदमै राम्रोसँगले फुल फुलाउनको लागि चाहिँ हामीले यसको जुन चाहिँ मेन स्टेम हुन्छ त्यसलाई चाहिँ प्रुनिङ गरिदिनुपर्छ अलिकति बढिसकेपछि। त्यसरी प्रुनिङ गरिदियौँ भने चाहिँ साइड ब्रान्चहरू धेरै निस्किन्छ र धेरै मजाले फुल पनि फुल्ने गर्दछ। यसैले हजुरहरूले पनि जब प्लान्टहरू लगाउनुहुन्छ, एउटा स्टेम मात्रै छ भने त्यसलाई चाहिँ प्रुनिङ गरिदिनुहोस् होला, काटिदिनुहोस् होला। अनि साइड ब्रान्चहरू मजाले निस्किन्छ र यसरी बुसी भएर झ्याम्मा भएर एकदम मजाले फुल फुल्ने गर्दछ। अनि यसरी बुसी बनाएर फुल फुलाउँदा चाहिँ एकदमै हाम्रो प्लान्टहरूको लुक्स पनि राम्रो देख्छ, साथै हामीले फुल पनि धेरै पाउन सक्छौँ। अनि यसमा पनि धेरै प्रकारको कलरहरू पनि हुन्छ, धेरै प्रकारको पनि हुन्छ साथीहरू। कोही ठुलो ठुलो हुन्छ, कोही सानो सानो हुन्छ। यो चाहिँ मेरो एकदमै सानो सानो फुल फुल्ने प्लान्ट हो। अनि यसमा कलर अप्सन पनि एकदमै धेरै पाउनुहुन्छ। हजुरहरूले नर्सरीबाट आफूलाई मन परेको कलरहरू पनि ल्याएर ल्याउनु सक्नुहुन्छ अनि आफ्नो फुलबारीमा एड गर्नु सक्नुहुन्छ। यसैले यस्तो पर्मानेन्ट प्लान्टहरू एकदमै फ्लावरिङ गर्ने, एकदमै मजाले फ्लावरिङ गर्ने प्लान्टहरू अवश्य आफ्नो फुलबारीमा एड गर्नुहोस् होला। हजुरहरूलाई पनि मेरो यो डान्सिङ डलको प्लान्ट मन पऱ्यो भने मेरो भिडियोहरू पनि आफ्नो साथीहरूसँग पनि सेयर गर्नुहोस् होला। साथै मेरो च्यानललाई पनि सब्सक्राइब गर्नुहोस् होला। अनि आउँदो दिनको भिडियोहरू हेर्नका लागि बेल आइकनलाई पनि अवश्य प्रेस गर्नुहोस् होला। साथै मेरो फुलबारी च्यानलसँग जोडेर बस्नुहोस् होला। आउँदो दिनमा पनि अर्को नयाँ भिडियो, नयाँ टपिक लिएर अवश्य आउनेछु। Happy gardening.